पतञ्जलीका दुवै टिभी गैरकानुनी, इजाजतै नलिएका च्यानल प्रधानमन्त्रीद्वारा उद्घाटन। काङ्ग्रेसमा ग्याङ फाइट, देउबा पक्षले पौडेल पक्षलाई कुट्दा 5 जना घाइते। बार एसोसिएसनले अस्वीकार गर्यो प्रधान न्यायाधीशको वार्ता प्रस्ताव। आन्दोलन चर्काउने तयारी, एसी मूल्याङ्कन कस्दै न्यूनतम 35% ल्याउनै पर्ने। सुस्ताएको सुरुङ मार्गमा काठमाडौँका सिडिओको छड्के, आयोजना छिटो सक्न निर्देशन। एमसीसीका लागि डिसेम्बरसम्मको डेडलाइन। काठमाडौँ लगायतका प्रमुख सहरमा वायु प्रदूषण बढ्दै। योग गुरु रामदेवको चन्द्रगिरी डाँडामा योग प्रशिक्षण। अस्ट्रियामा पुनः लकडाउन घोषणा, सोमबारदेखि लागू हुने। कमिसनको खेलमा हुम्लामा खाद्यान्न अभाव, लामाको भेषमा बालबालिका तस्करी, विद्युत व्यापारमा प्राधिकरणको एकाधिकार अन्त्य गर्न तयारी। हुम्लामा लटरम्म स्याउ, गाई गोरुको खुराक घाटामा किसान, सुर्खेतमा 10,000 अट्ने रङ्गशाला बन्दै लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा आन्दोलन चर्काउने प्रसङ्ग। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पठाएको वार्ता प्रस्ताव अस्वीकार गरेको छ। शुक्रबार प्रधान न्यायाधीश जबराले बारलाई वार्तामा आउन आग्रह गर्दै पत्र पठाएका थिए, तर बारले भने राजीनामा मागेका प्रधान न्यायाधीशसँग वार्ता नगर्ने बताएको हो। जबराले 29 कार्तिकमा पनि विज्ञप्ति जारी गर्दै बारलाई वार्तामा आउन आह्वान गरेका थिए। त्यसबेला पनि बारले वार्ताको प्रस्ताव अस्वीकार गरेको थियो। वार्ता अस्वीकार गर्दै बारले देशभर आन्दोलन चर्काउने भएको छ। 6 मङ्सिरदेखि आन्दोलन थप कडा बनाउने बारले जनाएको छ। 6 मङ्सिरमा बारले राजनीतिक दलका नेतालाई जबरालाई महाभियोग लगाउन माग गर्दै ज्ञापन पत्र बुझाउने बताएको छ। त्यसैगरी अब एसीको प्रसङ्ग। माध्यमिक शिक्षा परीक्षा एसीमा सैद्धान्तिकतर्फ न्यूनतम 35% र प्रयोगात्मकतर्फ 40% अङ्क ल्याउन नसक्ने विद्यार्थीले माथिल्लो कक्षा पढ्न नपाउने व्यवस्था गर्न लागि छ। एसीमा अहिले भइरहेको व्यवस्था अनुसार सैद्धान्तिक र आन्तरिक मूल्याङ्कन दुवैतर्फको प्राप्ताङ्कलाई जोडेर नतिजा प्रकाशन गर्ने गरिएको छ। सैद्धान्तिकमा थोरै अङ्क ल्याए पनि आन्तरिक मूल्याङ्कनमा विषय शिक्षकले दिने उच्च अङ्कका कारण परीक्षार्थीको समग्र ग्रेड उच्च हुने गरेको छ। यसले विद्यार्थीको सिकाइमा असर पार्ने र माथिल्ला कक्षा चढे पनि उत्तीर्ण हुन नसक्ने जस्ता समस्या निम्त्याउने गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता सहसचिव दीपक शर्माका अनुसार नयाँ व्यवस्था लागू भएपछि परीक्षार्थीले सैद्धान्तिकमा पनि परीक्षा दिएको कुल अङ्कको 35% ल्याउनै पर्छ। तोकिएको अङ्क ल्याउन नसक्नेलाई प्रमाणपत्र जारी नगर्ने तयारीमा मन्त्रालय छ। यो समाचार आजको गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। अमेरिकाले नेपाललाई दिने भनेको 50 करोड डलरको सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन फिर्ता लैजाने तयारी गरेको छ। नेपाल भ्रमणमा रहेका मध्य तथा दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँगको शिष्टाचार भेटमा एमसीसी छिटो अनुमोदन गराउन आग्रह गर्दै नभए फिर्ता लैजाने बताएका हुन्। लुले अन्य मुलुकले पनि एमसीसी परियोजना माग गरेको बताउँदै नेपालले अनुमोदन नगरे अरूलाई नै दिने स्पष्ट पारेको दाहालका स्वकीय सचिव रमेश मल्लले हामीलाई जानकारी दिनुभयो। लुले सन् 2014मा एमसीसी सञ्चालक मण्डलले नेपाललाई छनौट गरेको उल्लेख गर्दै यही डिसेम्बरमा अनुमोदन नभई फिर्ता लैजाने स्पष्ट पारेका थिए। जवाफमा दाहालले एमसीसी नलिने नभनेको स्पष्टीकरण दिँदै राष्ट्रिय सहमति जुटाएर सकारात्मक रूपमा अघि बढाउने बताएका थिए। उनले एमसीसीको पछिल्लो संशोधनले विवाद ल्याएको बताउँदै सबै दलसँग छलफल गरेर अघि बढ्ने स्पष्ट पारेको मल्लले जानकारी दिए। यो समाचार आजको नागरिक दैनिकमा छापिएको छ। दर्शकवृन्द, सबैले दबाब स्वरूप नो एमसीसी भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। सबैतिर चासो भए पनि नेपालको पहिलो सुरुङ मार्ग आयोजना नागढुङ्गा सुरुङ मार्ग अहिले सुस्ताएको छ। कुनै बेला यो आयोजनाले निकै गति लिएको थियो, तर एकाएक आयोजनाको निर्माण कार्य कछुवाको गति जस्तै भएपछि शुक्रबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल लगायतको सरकारी उच्च टोलीले आयोजना स्थल पुगेर आकस्मिक छड्के मात्रै गरेनन्। सो आयोजना छिटोभन्दा छिटो सक्न आयोजनाका कर्मचारीहरूलाई निर्देशन समेत दिए। सो आयोजना हाल निर्माणको क्रममा भए पनि काम कारबाही अत्यन्तै सुस्त भएको भन्दै चौतर्फी गुनासा आएका थिए। 2076 असोजमा नेपाल सरकार र जापानी निर्माण संस्था हाजमा इन्टो कर्पोरेसन बीच सम्झौता भई निर्माण सुरु भएको सुरुङ मार्गको निर्माण कार्य हाल 23.02% मात्रै सकिएको छ। त्यसैगरी अब रोजगारको प्रसङ्ग। बेलायतको सरकारले नेपालबाट दक्ष स्टाफ नर्सहरूलाई रोजगारी दिने इच्छा व्यक्त गरेको छ। करिब 10,000 नर्सलाई बेलायतमा रोजगारीका लागि लैजाने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग छलफल अघि बढाइएको हो। शुक्रबार एक सार्वजनिक कार्यक्रममा श्रमिक मैत्री समझदारी पत्रको मस्यौदा तयार गर्न सुरु बेलायत सरकारसँग छलफल गरिएको मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमले बताउनुभयो। मन्त्रालयका अनुसार बेलायतले अनुभवी र दक्ष नर्स मात्रै लैजान चाहेकाले समन्वय भइरहेको पनि बताउनुभयो। तोकिएको तालिम सकेका र अनुभव पूरा गरेकालाई बेलायतमा मासिक 2.5 लाखभन्दा बढी पारिश्रमिक हुन सक्ने सरकारी अधिकारीहरूको आकलन रहेको छ। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार उद्घाटन गरेका भारतीय योग गुरु रामदेवको पहलमा सुरु भएका दुई टिभी च्यानलले नेपाल सरकारबाट प्रसारणका लागि इजाजत प्राप्त नलिएको खुलेको छ। पतञ्जलि नेपालले सञ्चालनमा ल्याएका दुई टिभी च्यानल आस्था नेपाल र पतञ्जलि नेपालको उद्घाटनमा प्रधानमन्त्री देउवाले मण्डीखाटार स्थित पतञ्जलि आश्रममा पुगेका थिए। नेपाल टेलिभिजनमा प्रसारणका लागि संचार मन्त्रालय अन्तर्गतको सूचना तथा प्रसारण विभागले इजाजत दिने गर्छ। विभाग स्रोतका अनुसार पतञ्जलि टिभी च्यानल प्रसारणका लागि इजाजत पत्र लिएको छैन। विभागका एक उच्च अधिकारीले यी दुवै टिभी च्यानलले प्रसारणका लागि स्वीकृत नपाएको बताए। पतञ्जलिले टिभी च्यानल सञ्चालनका लागि अनुमति मागेर आवेदन पनि दिएको छैन। यसरी इजाजत नलिई टेलिभिजन सञ्चालन गर्नु गैर कानुनी हो, विभागका ती अधिकारीले नेपाल खबरसँग भने। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ लगायतका देशका विभिन्न सहरहरूमा वायु प्रदूषणको जोखिम बढ्दै गएको पाइएको छ। बिहिबार र शुक्रबार राजधानी काठमाडौँको मौसम अत्यन्तै प्रतिकूल रह्यो। काठमाडौँ उपत्यकामा वायु प्रदूषण उच्च देखिएको भन्दै वातावरणविदहरूले स्वास्थ्यमा पर्ने असर कम गर्न विशेष ख्याल गर्नुपर्ने बताएका छन्। कार्तिक अन्तिम सातादेखि प्रदूषणको मात्रा बढ्दो क्रममा रहेकाले आवश्यक सतर्कता अपनाउन उनीहरूले सुझाव पनि दिए। बढ्दो प्रदूषणले मानव स्वास्थ्यमा विभिन्न समस्या देखा पर्न सक्ने चिन्ता उनीहरूले व्यक्त गरेका छन्। वायु प्रदूषणका कारण भारतको राजधानी दिल्लीका विद्यालय तथा कलेज अनिश्चितकालका लागि बन्द गरिएको छ। त्यसैगरी अब अर्को समाचार। योग गुरु बाबा रामदेवले चन्द्रगिरी डाँडामा योग प्रशिक्षण तथा योग ध्यान दिने भएका छन्। पतञ्जलि योगपीठको कार्यक्रममा भाग लिन बिहिबार नेपाल आएका भारतीय योग गुरु बाबा रामदेवले शनिबार बिहान चन्द्रगिरी डाँडाको स्वच्छ हावामा योग तथा ध्यान योग प्रशिक्षण दिने भएका हुन्। शनिबार बिहान 5 देखि 6 बजेसम्म चन्द्रगिरी डाँडाको स्वच्छ हावामा योग ध्यान गर्नुका साथै त्यहाँ उपस्थितहरूलाई योग सिकाएका थिए। धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्त्वको पर्वत चन्द्रगिरी नेपालको एक उत्कृष्ट पर्यटकीय गन्तव्य हो भन्दै रामदेव बाबाले यहाँको स्वच्छ हावाले निरोगी बनाउने पनि बताए। रामदेवले शुक्रबार चन्द्रगिरी पुगेर यो कुरा बताएका हुन्। उनले चन्द्रगिरीमा रहेको भालेश्वर मन्दिरमा पूजा अर्चना पनि गर्ने कार्यक्रम छ। यो गुरु बाबा रामदेव बिहिबार नेपाल आएलगत्तै नेपाल विश्वको श्रेष्ठतम आध्यात्मिक देश भएको पनि बताएका छन्। कार्यक्रममा चन्द्रप्रसाद ढकाल, नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मी लगायत 40-50 जना सर्वसाधारणको उपस्थिति रहेको थियो। त्यसैगरी अब लकडाउनको प्रसङ्ग। पछिल्लो समय कोरोना संक्रमण बढेको भन्दै अस्ट्रियाले देशव्यापी पूर्ण लकडाउन घोषणा गर्ने निर्णय गरेको छ। केही दिनअघि खोप नलगाएका मानिसहरूका लागि लकडाउनको घोषणा गरेको अस्ट्रियाले संक्रमण नरोकिएपछि आगामी सोमबारदेखि पूर्ण रूपमा सबैलाई लकडाउनको घोषणा गरेको हो। यो लकडाउन बढीमा 20 दिनसम्म जारी रहने चान्सलर एलेक्जेन्डर स्क्लेनबर्गले जनाएका छन्। पछिल्लो समय अस्ट्रेलियासँगै समग्र युरोपमा कोरोना संक्रमण फैलिरहेको छ। धेरै युरोपेली मुलुकहरूले संक्रमण बढेसँगै प्रतिबन्धका नियम पनि ल्याइरहेका छन्। हामी कोरोनाको पाँचौं लहर आओस् भन्ने चाहँदैनौँ, स्क्लेनबर्गले भने। त्यसैगरी अब अर्को समाचार। मुस्ताङको थासाङ गाउँपालिका 5 कुन्जी र आसपासका 14 जना दलित बालबालिकाहरूलाई लामा पढाइदिने बहानामा भदौ 29मा भारत लैजान लागि थियो। त्यही क्रममा प्रहरीले पूर्वी नाकाबाट उद्धार गरी उनीहरूलाई घर फर्कायो। लामाको भेषमा भारततिर लगिँदै गरिएका 8 बालबालिकाहरूलाई पनि प्रहरीले मंगलबार नाकाबाटै रोकेर घर पठाएको छ। प्रहरीले काठमाडौँ र सिन्धुलीका 3-3 जना र सर्लाहीका 2 बालकलाई फर्काएको हो। इलाका प्रहरी कार्यालय काकडभिट्टाका डीएसपी सुनिल दाहालले लामा पढाइदिने बहानामा बालबालिकाहरूलाई भारत लैजान लागि र उनीहरू गम्भीर जोखिममा परेको पाइएकाले उनीहरूलाई घर फर्काएको जनाए। लामाको कपडा लगाएका उनीहरू 9 देखि 15 वर्षसम्मका रहेका थिए। त्यसैगरी अब अर्को समाचार। दुर्गममा खाद्यान्न ढुवानीमा कमिसनको खेल चलिरहँदा हुम्लामा भने खाद्यान्न अभाव चुलिएको छ। भौगोलिक रूपमा विकट हुम्लामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले समयमै चामल ढुवानी नगरिदिँदा करिब 60,000 सर्वसाधारण समस्यामा परेका छन्। खाद्यले चालु आर्थिक वर्षमा हुम्लामा 27,900 क्विन्टल चामल ढुवानी गर्ने गरेको छ, तर ढुवानीमा हुने कमिसनको खेलले 4 महिना बित्दा समेत ढुवानी गरेको छैन। खाद्यले जेठमा एकपटक ढुवानी गर्यो, त्यो चामल साउनमै सकियो, त्यसपछि ढुवानी भएको छैन। साउनमा ढुवानी गर्नुपर्ने अहिलेसम्म यत्तिकै अड्किएको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले भने, हुम्लामा बेहाल भयो, विवाह, व्रतबन्ध, काजक्रिया लगायतका काम उम्काउन पनि चामल नपाएर बिजोग छ। जिल्लामा चामल अभाव भएपछि चामल उपलब्ध गराइदिन भन्दै खाद्यलाई दुई पटक पत्र पठाएको उनले बताए, तर खाद्यले छिट्टै पठाउने आश्वासन मात्रै दियो, चामल पठाउन ढिलाइ गरिदियो उनले भने। त्यसैगरी अब अर्को समाचार। रूपन्देहीमा नेपाली काङ्ग्रेसका दुई समूहबीच ग्याङ फाइट झडप भएको छ। झडपमा 5 जना घाइते भएका छन्। शेरबहादुर देउवा पक्षले रामचन्द्र पौडेल पक्षलाई कुटपिट गर्दा 5 जना घाइते भएका हुन्। शुक्रबार भएको क्षेत्र नम्बर 3 प्रदेशसभा क को निर्वाचनको मतगणना भइरहँदा पौडेल पक्षलाई कुटपिट गरेको काङ्ग्रेस स्थानीय नेता सञ्जीव शर्मा रेग्मीले जानकारी दिए। भैरहवा स्थित पार्टी जिल्ला कार्यालयमा मतगणना भइरहँदा गैरराती 2:30 जाँदा देउवा पक्षबाट आफ्नो समूहबीच कुटपिट भएको काङ्ग्रेस क्षेत्र नम्बर 3 प्रदेशसभा कका उम्मेद्वार पुरन प्रसाद श्रेष्ठले बताउनुभयो। कुटपिटबाट क्षेत्रीय सचिवका उम्मेद्वार शैलेश कुमार पन्त गम्भीर घाइते भएका छन्। घाइते पन्तलाई भीम अस्पतालमा उपचारका लागि लगिएको थियो। क्रिमिसन अस्पतालले लुम्बिनी प्रादेशिक अस्पतालमा रेफर गरेको थियो। अहिले पन्तको लुम्बिनी प्रादेशिक अस्पताल बुटौलमा उपचार भइरहेको श्रेष्ठले जानकारी दिए। गुण्डागर्दी शैलीमा कुटपिट भएपछि पन्तजी गम्भीर घाइते हुनुभएको छ। श्रेष्ठले भने नाकमा ठूलो चोट लागेको र शरीर रगताम्य भएको बताएका छन्। त्यसैगरी अब अर्को समाचार। सरकार निजी क्षेत्रलाई पनि विद्युत व्यापारको अनुमति दिन तयार भएको छ। बिजुली उत्पादन माग र खपतबीच असन्तुलनको अवस्था बन्ने देखिएपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय स्वतन्त्र ऊर्जा उत्पादक र व्यवसायीको माग बमोजिम विद्युत व्यापारमा निजी क्षेत्रलाई पनि अनुमति दिन सकारात्मक बनेको हो। नेपालमा वर्षायाममा उत्पादित बिजुली खेर जाने अवस्था आएपछि सरकार विद्युत व्यापारमा नेपाल विद्युत प्राधिकरणको मोनोपाली अन्त्य गर्नेतर्फ सरकारले गृह कार्य थालेको छ। विद्युत व्यापारमा निजी क्षेत्रलाई अनुमति पत्र दिने कानुन व्यवस्था नभए पनि मन्त्रीमण्डलबाट विशेष निर्णय गरेर निजी क्षेत्रलाई यो भूमिका दिने तयारी भएको हो। त्यसैगरी अब अर्को समाचार। पश्चिम पहाडको मुख्य बजार बुटोलको सडक अहिले धुलो र खाल्टाखुल्टीका कारण हिँड्नै मुस्किल पर्ने भएको छ। पानी परे हिलाम्मे, घाम लागे धुलाम्मे हुने भएका कारण सडक वरपर व्यापार गरेर बस्नेहरूलाई पनि शास्ति भएको छ। धुलोले सडकमा हिँड्न नसक्ने मात्रै होइन, छेउछाउका घर समेत बसी नसक्ने भएका छन्। ट्राफिक चोकका कमलराज उदयले भने, कसै गरी बस्न सकिएन, घरको भान्सासम्मै धुलो पुग्छ, धुलोले परिवार नै रुगाखोकी र एलर्जीबाट ग्रसित भएको उनले दुखेसो समेत बोके। विस्तार थालिएको बुटौलको मुख्य सडक राजमार्ग चौराहादेखि चिडियाखाना खोलासम्मको सडकको दूरी करिब 3.5 किलोमिटर छ, जुन पूर्व पश्चिम महेन्द्र राजमार्ग र उत्तर दक्षिण सिद्धार्थ राजमार्ग दुवैमा पर्छ। सडकभरि खाल्डाखुल्डी छन्, जसमा सवारीका साधन हुत्तिने, उछिट्टिने र गुल्टिने भइरहन्छ। त्यसैगरी अब अर्को समाचार। बजारसम्म पुर्याउन पाए ती स्याउबाट मनज्ञ आम्दानी हुने थियो, तर सडकको असुविधाले स्याउ खेर गइरहेका छन्। बिक्री गर्ने ठाउँ पनि छैन। कुहिएर खेर जानुभन्दा गाई गोरुलाई खुवाउनु उत्तम हुन्थ्यो, लामाले भने। सडक सुविधा भइदिएको भए स्याउबाट गतिलै आम्दानी हुन्थ्यो। स्याउ खेर जाँदा आफूले वर्षेनी 10 देखि 12 लाख रुपियाँ गुमाउनु परेको उनको गुनासो छ। किसानहरूका अनुसार त्यहाँका कर्मचारी सेना, प्रहरी, घुम्न आउने मानिसहरू नै ग्राहक हुन्। यसरी फाटोफुट्टोमा बिक्री हुने भएकाले ठूलो परिणाममा स्याउ त्यत्तिकै खेर जाने गरेको उनीहरूको दुखेसो रहेको छ। बिक्री नभएको स्याउ उनीहरूले चाना बनाएर गाई र गोरुलाई खुवाएर मदिरा बनाएर खपन गर्दछन्। त्यसैगरी अब आजको अन्तिम समाचार। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा 10,000 दर्शक क्षमताको प्रदेश रङ्गशाला बन्ने भएको छ। कर्णाली प्रदेश खेलकुद विकास परिषदले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा आयोजना गर्ने तयारी थालेको छ। रङ्गशाला निर्माणका लागि मुख्यमन्त्री जीवनबहादुर शाहीको उपस्थितिमा ठेकेदार कम्पनीसँग सम्झौता गरिएको छ। 30 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी परिषदले 1 अर्ब 59 करोड रुपियाँमा रङ्गशाला निर्माणको सम्झौता गरेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै।
हरेक दिन ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।